श्रीलङ्का, त्यसपछि होमो क्लब, उहाँहरूसँग राम्रै पर्फर्मेन्स गरे हो। र इरान र काजाकिस्तान हामीभन्दा धेरै बलियो टिम थियो। अब हामीले कोसिस त गरेको हाम्रो खेलाडीले होइन, तर सकेन। हाम्रो लेभलभन्दा एकदमै माथिल्लो लेभलको हुनाले चाहिँ गाह्रो भयो। गत वर्ष हामी च्याम्पियन भएर आएको थियौँ, यसपालि चाहिँ अब थर्डमै हामी चाहिँ तेस्रो स्थानमै चित्त बुझाउनु पऱ्यो।
जस्तै हाम्रो ल्याकिङ चाहिँ होइन, कमजोरी कहाँनिर भयो भन्ने लाग्छ भन्नुहोस् त? केही त्यस्तो तपाईँको मनमा यो गर्न पाएको भए अझै अलि सहज हुने रहेछ भन्ने त्यस्तो केही अनुमान भयो तपाईँको त्यहाँ खेल्दै गर्दा चाहिँ?
हजुर, अब यस्तो भयो, अब इरान र काजाकिस्तानसँगको म्याचमा हेर्दाखेरि अलिकति हाम्रो रिसिभ अलिकति कमजोर भयो र हामी ब्लक हामीभन्दा धेरै हामी रिच माथि हुनाले, हाई रिच हुनाले हामी ब्लक समात्न सकेनौँ होइन। त्यो दुईवटा कुरा हाम्रो सुधार्न सकेको भए हाम्रो गेम हामी चाहिँ जित्न सक्थ्यौँ कि भन्ने लागेको थियो। तर पनि अब मैले अघि पनि भने, एकदम हाम्रोभन्दा लेभल नै एकदम हाई थियो होइन। त्यो हुनाले एट्याकको हिसाबले त लगभग लगभग ठिकै ठिकै भएको र एट्याक पनि अब हामीलाई उनीहरूको रिच एकदम ब्लक एकदम रिच हाई हुनाले हामीले एट्याक गरेको बल चाहिँ धेरै ब्लक हुनु पुग्यो, एट्याक पनि हामी सक्सेस धेरै भएन होइन। त्यसैले एट्याक, ब्लक र हामी रिसिभमा अलिकति चुक्यौँ जस्तो लाग्छ।
जस्तै खेलाडीप्रति चाहिँ कतिको सन्तुष्टि हुनुभयो तपाईँ चाहिँ भन्नुहोस् त? खेल प्रदर्शन हुँदै गर्दा चाहिँ होइन, यो काँस्य पदक जित्दै गर्दा चाहिँ कतिको सन्तुष्टि हुनुभयो तपाईँ चाहिँ?
अब खेलाडीप्रति त म सन्तुष्टि नै छु, किन भन्दाखेरि अब हामीले सकेको कोसिस गरेको, अब मैले भने ऱ्याङ्किङ नै हामीभन्दा एकदम हाई ऱ्याङ्किङ हुनाले चाहिँ गाह्रो भयो।
जस्तै टिम कम्बिनेसन चाहिँ कतिको मिल्यो मैदानमा जाँदै गर्दा? तिनजना बाहिरी खेलाडीले समावेश गरेर जानुभएको थियो होइन, कतिको कम्बिनेसन मिल्यो भन्नुहोस् त?
टिम कम्बिनेसन मिलेको थियो। अब तपाईँहरूले पनि देख्नुभयो अनि सुरुकै हाम्रो होमोसँग थियो। अब होमोसँग के सुरुमा हाम्रो उज्बेकिस्तानसँग थियो। उज्बेकिस्तानसँग हाम्रो पर्फर्मेन्स राम्रै गरेको, बेटरै गरेको होइन, राम्रै भएको थियो। अब एउटा पोजिसन हाम्रो अलिकति विक थियो, त्यो चाहिँ ब्लक पोजिसन जो हाम्रो सेटरको पोजिसनमा विक हुन्थ्यो होइन, त्यो हामीले कभर गर्दा गर्दै पनि हामीले सकेनौँ है। समग्रमा भन्नुपर्दा राम्रै पर्फर्मेन्स गरेको।
जस्तै इरानको टिम होइन, काजाकिस्तानको टिम होइन, उज्बेकिस्तानको टिमलाई हेर्ने हो भने धेरै माथि, हाम्रो लेभलभन्दा धेरै माथिको टिम नै हामीले अनुमान लगायौँ होइन। तपाईँले चाहिँ त्यहाँ गएर अनुमान लगाउँदै गर्दा त्यो खेलहरू पनि हेर्नुभयो होला होइन, खेली पनि सक्नुभयो। त्यो हेर्दै गर्दा चाहिँ हामीले सुधार गर्नुपर्ने स्थिति, हाम्रो अबको खेलमा सुधार गर्नुपर्ने कहाँनिर रहेछ भन्नुहोस् त?
त्यही मैले अघि भने तपाईँलाई रिसिभमा हामीले सुधार गर्नुपर्छ होइन। अब अलिकति हाम्रो ब्लक पनि अलिक राम्रो भएन होइन। अब एट्याकमा पनि हाम्रोभन्दा रिच एकदम माथि हाई रिच हुनाले चाहिँ गाह्रो भयो। र अब यदि हामीले काबा अर्कोपल्ट काबा वुमेन्स क्लब च्याम्पियनसिपमा हामी सहभागिता हुने भने हामीले पनि अब विदेशी खेलाडी चाहिँ सहभागिता गराउनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै अहिले नेपाली खेलाडीको मात्रै यो हामीले लिएर गइयो, अझ विदेशी खेलाडी सहभागी गराएको भए, समावेश गरेको भए अझ राम्रो रिजल्ट आउँथ्यो भन्ने तपाईँको त्यस्तो केही मनमा खड्को रह्यो?
अब हजुर आउन सक्थ्यो। अब हामीले कोसिस पनि गरेको विदेशी खेलाडीले हामीले नेपाल पुलिसको टिमबाट सहभागी गरेर हामी प्रतियोगितामा सहभागी हुने भन्ने हामीले कोसिस पनि गरेको, तर अब विशेष कारणवश हामीले विदेशी खेलाडी सहभागी गर्न सकेनौँ होइन। अब अर्को वर्षलाई सोचौँला।
अन्त्यमा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ र नेपाल पुलिसको यत्रो ठुलो सङ्गठन छ होइन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब सर्वप्रथम त हामीले अब यसरी माया साथ सपोर्ट गरिदिनु भयो, सम्पूर्ण विदेशमा भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू साथ सपोर्ट गरिदिनु भयो र नेपालमा भएको सम्पूर्ण नेपालीहरूले चाहिँ हामीलाई सहयोग साथ सपोर्ट गरिदिनु भयो, हौसला दिनुभयो, त्यसको लागि धन्यवाद। र नेपाल भली सङ्घलाई पनि धन्यवाद दिन चाहन्छौँ। नेपाल भली सङ्घले पनि यसरी सहकार्य गरेर हामीलाई चाहिँ खेल्ने वातावरण मिलाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद। र नेपाल प्रहरी सङ्गठनलाई एकदम धेरै धन्यवाद। नेपाल प्रहरी सङ्गठनको कारणले गर्दा हामी अब आज यस प्रतियोगितामा सहभागिता गराउन सकेका छौँ र गत वर्षका च्याम्पियन बनेका थियौँ भने यो वर्ष तृतीय स्थानमा हामी चित्त बुझाउन सकेका छौँ र नेपाल प्रहरी सङ्गठनलाई पनि धेरै धेरै एकदम विशेष धन्यवाद दिनुपर्छ। नेपाल प्रहरी सङ्गठनको कारणले गर्दा हामी अब प्रतियोगितामा सहभागी गराउन सक्यौँ र आज रिजल्ट पनि अब तृतीय स्थान पनि हासिल गर्न सक्यौँ, त्यसको लागि धन्यवाद। र हामीले अहिले हामीसँग जोडिएको रूपसे स्पोर्ट्सलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई स्पोन्सरसिप गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद। र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी आएर एयरपोर्टमा यति राति पनि हामीलाई चाहिँ आएर स्वागत गरिदिनु भयो, यसरी चाहिँ बोल्ने मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद।
काबा च्याम्पियनसिप खेलेर आउने खेलाडीहरू स्वागतका लागि बसिरहेका छन्। ल है साथीहरू, काबा खेलेर फर्कियो नेपाल पुलिसको टिम।
धेरै छिर्यो क्या यार। हजुर सर।
फोटो खिच्ने। ल, ल। को छुट्यो है?
सेक्युरिटीले थर्काउनु है।
बस है, बस है पहिले। राम्रै भयो। ल।